दर्शकबिन नमस्ते। आज श्रावणको 1 गते। आजको मेरो यात्रा एकदमै चर्चित तुलसीपुरमा रहेको गणेशपुर पार्कमा जाँदैछु म। आज म तपाईहरुलाई त्यहाँको दृश्य देखाउने छु र म पनि घुम्ने छु, तपाईहरु पनि हेर्नुहोला है। आज गणेशपुर पार्कमा धेरै जस्तो महिला दिदीबहिनीहरू हरियो कपडामा आउनुभएको छ है। सायद यो महिनाभरि हरियो चिज लगाउनु भएर होला। यहाँ चाहिँ धेरैजनाले आफ्ना आफ्ना कला प्रदर्शन गरिराख्नु भएको छ। कुनै टिकटक बनाउँदै हुनुहुन्छ, कुनै नाच्दै हुनुहुन्छ भनेपछि कसैले फोटो खिच्दै हुनुहुन्छ, आफ्ना आफ्ना उसमा हुनुहुन्छ, धुनमा हुनुहुन्छ है। मैले चाहिँ भिडियो बनाएर तपाईहरु माझ सम्प्रेषण गरेको छु है, हेर्नुहोला है। सायद तपाईहरु कुनै दिदीबहिनीहरू आफ्नै खेतबारीमा व्यस्त हुनुहुन्छ होला हैन, कुनै दिदीबहिनीहरू यस्तै घुम्न आउनु भएको छ होला। आज श्रावणको 1 गते भएर लुटो फाल्ने दिन भएर नि होला है, कुनैले घरको तयारी गर्दै हुनुहोला। तपाईँ यहाँ घुम्न आउनुभयो भने धेरै जीव जनावरहरू पनि देख्न सक्नुहुन्छ, जस्तै यहाँ घोरल अनि अस्ट्रिच अनि लगायत बाँदर धेरै चिजहरू देख्न सक्नुहुन्छ है। मैले भिडियोमा पनि देखाएको छु, तपाईँ आएर पनि यसरी हेर्न सक्नुहुन्छ। र यहाँ आउनुभयो भनेपछि तपाईँ यहाँ टिकट काटेर भित्र आउनुपर्ने हुन्छ है। यहाँ चाहिँ तपाईँ 50 रुपियाँ छ एकजनाको शुल्क, विद्यार्थीको 35 रुपियाँ छ। यहाँ आउनुभयो भने यसरी टिकट काटेर प्रवेश गर्न सक्नुहुन्छ है। तपाईँ बिहान आएर टिकट काट्नुभयो भने एक दिनभरि मजाले घुम्न पाउनुहुन्छ। तपाईँले क्यामेराको सुविधा पनि पाउन सक्नुहुन्छ हैन। यहाँ हरेक चिजको सुविधा रहेको छ। भित्र क्यान्टिन छ, खाना खानको लागि नास्ता हरेक चिजको छ है। अहिले म ठ्याक्क यहाँ बाँदरनिर आएको छु है। यहाँ चाहिँ यिनीहरूलाई खाना खुवाउने टर्खर गरेको छु, तर भए पनि यस्तो यहाँनिर यो जालीले चाहिँ मलाई हल्का डिस्टर्ब गरेको छ। यहाँ चाहिँ हल्का मजाले खाना दिएको छैन। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ कति मजाले बाँदरले पुगिराखेको छ, हेर्नुहोस् त। यसरी दुईवटा बाँदर छन्। यसरी मजाले तपाईँले खाना खुवाएर धर्म पनि कमाउन सक्नुहुन्छ है। ल हेर्नुहोस् त, यसरी कसरी माया लाग्दो तरिकाले पुगिराखेको छ। अब यहाँ धेरैजनाले हेरिराख्नु भएको छ यहाँ। अनि यता साइडमा चाहिँ धेरैजना हुनुहुन्छ। यहाँ चाहिँ अब धेरै बाँदर चाहिँ सबैले मन पराउनु हुन्न नि त होइन, किन भनेपछि यसले धेरै बिराउ गर्छ नि त, तपाईँले खेतबारी स्वाहा पार्छ नि त, एकदम मेहनत गरेर रोपेको होइन। अब यसपछि तपाईहरुलाई अर्को दृश्य देखाउने छु केही समयपछि। एकछिन बाँदरसँग रमाइलो गरौँ भनेको होइन। म एकछिनपछि तपाईँलाई अस्ट्रिच पनि देखाउने छु होइन, हेर्नुहोला तपाईँहरू पनि। यदि कतिपय धेरै जसोजना त आइसक्नु भएको छ होला है। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि टाढाबाट हुनुहुन्छ भने पनि आउनुहोला यो ठाउँमा घुम्न है। यहाँनिर चाहिँ अब दुईवटा छन्, यसमा पनि एउटाले अर्कोलाई लखेट्ने यस्तै खानाको लागि लड्छन् के। अब हुन त यो दुनियाँमा पनि खानाको लागि पेटको लागि कति दुःख छ भन्ने कुरा त तपाईँ हामीले भोगेको थाहा भएको कुरा हो होइन। अब यहाँनिर यसरी उ गरिराखेको छ। अब बाँदर यहाँनिर अब अन्त्यमा म चाहिँ यहाँबाट फर्किसकेको छु होइन। मैले तपाईँलाई धेरै दृश्य देखाएको छु होइन। मैले बाटोमा छु र मलाई मेरो च्यानलमा कमेन्ट गर्नुभएको थियो, धेरैजना साथीहरूले अटो चलाएको भिडियो पनि राख्नु भन्नुभएको थियो र मैले आज राखेको पनि छु है। जाने ठाउँ पनि एकदम राम्रो छ। तपाईँ हुइसम्म एकदमै पिच बाटोको सुविधा छ होइन। आउँदा हरियाली यताउति एकदमै राम्रो छ होइन। तपाईँ आउनुहोला, यहाँ घुमेर मजाले जानुहोला। र यदि देश विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनुहोला, सब्सक्राइब गर्नुहोला है। एकदमै रमाइलो छ। यो दाङ जिल्लामा पर्छ है। यो तुलसीपुर उपमहानगरपालिकाभित्र चाहिँ यो गणेशपुर पार्क पर्छ। यहाँ चाहिँ तपाईँ आउनुभयो भने यति रमाइलो हुन्छ कि तपाईँले एक दिन बितेको थाहै हुँदैन। यहाँ हरेक दृश्य देख्न सक्नुहुन्छ। कोही नाचेको, कोही एक्टिङ गरिराखेको हुनुहुन्छ, रियाक्सन गरिराख्नु भएको हुन्छ, कोही हरेक चिज देख्न पाउनुहुन्छ यहाँ आउनुभयो भनेपछि होइन। आउनुहोला है। अहिले म बाटोमा छु होइन, अब म फर्किने क्रममा छु।
अब तपाईँहरू पनि आउनुभयो भनेपछि यसरी नै रमाइलो गरेर जानुहोला।